यस युद्धमा तिमीलाई कृष्णको नारायणी सेना भन्दा कृष्णको नै आवश्यकता थियो।
उफ, OMG, के थियो यो? पल शाह र प्रदीप खड्काको एउटा भिडियो आएको छ या मुभिजको ट्रेलर भनौँ, जसको नाम हो महाभारत। एआईबाट बनाएको भिडियो छ, दामी छ, बवाल छ। म त एकदम एक्साइटेड छु यो भिडियो हेर्नको लागि। त हामी टाइम वेस्ट नगरौँ, पहिला हामी भिडियो हेरौँ, त्यसपछि भिडियोको बारेमा हामी कुरा गर्छौँ कि भिडियो के छ र कस्तो छ। त प्लिज सोल्टा सोल्टिनीहरू, अहिलेसम्म तपाईँहरू मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, च्यानललाई सब्सक्राइब अनि भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला।
यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्।
ओ पल शाह, OMG, एआईबाट बनाएको यस्तो खतरनाक। सकुनी, सकुनी मामा।
युद्ध हुनु अघि मनभूमिमा खेलिन्छ भान्जा।
ओ प्रदीप खड्काको।
जलं जलस्थानगतं च शुष्यति, हुतं च दत्तं च तथैव तिष्ठति।
दामी बनाएको छ एआईबाट।
हरेक दिन असंख्य प्राणीहरू यमलोक प्रस्थान गर्छन्, तैपनि बाँकी रहेकाहरू आफूलाई अमर ठान्छन्।
पितामह भीष्म, भीम, ओहो,
यो भन्दा ठूलो आश्चर्य अरू के हुन सक्छ र?
भाइ दामी बनाएको छ, दामी, कुनै शब्द छैन भन्नको लागि।
प्रणाम केशव।
जय कृष्ण। AI artist.
Arjun, तिमी निशस्त्रमाथि प्रहार गर्छौ, यही तिम्रो धर्म हो। तिमी सही थियौ अर्जुन।
प्रदीप खड्कालाई को रूपमा देखाएको।
यस युद्धमा तिमीलाई कृष्णको नारायणी सेना भन्दा कृष्णको नै आवश्यकता थियो।
उफ, दामी बवाल थियो। पल शाहलाई अर्जुनको रूपमा देखाएको छ र प्रदीप खड्कालाई करणको रूपमा देखाएको छ। र जुन तरिकाले एआई भिडियो बनाएको छ नि त, ओ my, दामी बनाएको छ। जसले पनि यो भिडियो या ट्रेलर बनाएको छ है, बवाल बनाएको छ, त्यसलाई सल्युट छ मेरो तर्फबाट। मैले त भन्छु यस्तो टाइपको पुरा मुभिज नै बनाइदिनु, हेर्नको लागि त हामी छँदैछौँ। या एआईबाट बनेको पनि यस्तो खतरनाक, हेर्नमा पनि मजा आउँदै थियो। म त भन्छु यार, यो पुरा मुभिज नै बनाइदिनु यार, म त एकदम एक्साइटेड छु यार। मुभिजको ट्रेलर हो भनेपछि त म मुभिजको लागि एकदम एक्साइटेड छु। र त्यो भिडियो मात्रै हो भनेपछि त अब केही छैन होइन। जसले पनि यो भिडियो बनाएको त्यसलाई म एकदम धन्यवाद दिन चाहन्छु। अनि सोल्टा सोल्टिनी हो, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब अनि भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। अनि हाम्रो भेट फेरि अगाडि भिडियोमा हुन्छ। तबको लागि जय नेपाल।